रहिसाको कुरा सुनेपछि मामुले आफ्नो खाना सर्काउनुभयो अनि त्यसपछि आत्तिँदै हतार हतार पानी पिउनुभयो। मैले मुखमा हाल्न लागेको गाँस रोकेर मुख आ गरेर रहिसालाई हेरिरहेँ। उनी हरेक कुरा अनप्लान गर्थिन्, तर मेरै घरमा मेरै मामुको अगाडि आएर मलाई मन पराउँछु भन्छन् भन्ने मैले त वाइल्डेस्ट ड्रिममा पनि सोचेको थिइनँ। सक्ड पनि थिएँ अनि खुसी पनि। मामुलाई डराई डराई हेरेँ। मामुले केही नभनी चुपचाप खाना खाइसक्नुभयो। मामुले खाना खाउन्जेल त्यहाँनिर कोही पनि केही बोलेनौ। म रहिसालाई आफ्नो खुट्टाले उनको खुट्टामा हानिरहेको थिएँ। इसाराले के गरेको यो भन्दै थिएँ। माया गरेको नि भन्दै लात्तले हान्दै थिइन् उनले मलाई। खाना खाइसकेर मामु उठ्नुभयो अनि सिङ्क नेर गएर उभिनुभयो। कहिलेदेखि चलेको यो सबै? अनि यही हो तरिका? बाबुआमालाई रेस्पेक्ट गरेको यही हो? मामुले त्यति भनेपछि अघिसम्म हाँसोमा गुन्जिरहेको माहौल एकाएक शान्त भयो। रहिसाले मलाई पुलुक्क हेरिन्। मैले मेरो मामु त्यस्तो डेड सिरियस भएको पहिलो पटक देख्दै थिएँ। टिकटक फेसबुकको जमाना आयो भन्दैमा यसरी हेप्ने हो आफ्नो प्यारेन्ट्सलाई? मामुले फेरि थप्नुभयो। रहिसाको त सातो गइसकेको थियो, मेरो त के के गयो बताउन पनि सक्दिनँ। उसको सातो त बोलाएर आउँथ्यो होला, मेरो त तानेर ल्याउनु पर्ने अवस्था थियो। थपक्क उनको घर पुर्याइदिएको भए यस्तो त हुन्न थियो। अब के जवाफ दिनु म रहिसालाई? उनले मलाई माया गर्छु भनेर भनेका थिइन्, तर यस्तो ठाउँमा न म आफ्नो खुसी देखाउन सक्थेँ न केही। आन्टी भन्दै न्याउरेर उठिन् रहिसा। तब मामुले एक्कासी यति ठुलो हाँसो छोड्नुभयो नि, सोले फिल्मको गब्बर सिंह जस्तो। म र रहिसा अलमल्लमा पर्यौँ, के भइरहेछ आज? तब मामु आफ्नो हाँसो थाम्न नसकेर कुर्सीमा बस्नुभयो। रहिसा मलाई हेरेर कन्फ्युज भइरहेथिन्। कस्तो लाग्यो मेरो एक्टिङ? मामु हाँस्दै सोध्न थाल्नुभयो। एक्टिङ? हैट, लामो सास फेरे मैले। रहिसाको सातो पनि फर्केको जस्तो भएको थियो। आजको दिनसम्म तैँले आफ्नो केटा साथी त घरमा ल्याएको छैनस्, अनि यसरी यति राम्री हँसिली मान्छे लिएर आउँदा मैले गेस गर्न सक्दिनँ थिएँ होला त। ओ मामु, हजुरले मेरो सातो लगिदिनु भयो झन्डै। देखि छैन मेरो एक्टिङ? रहिसा पनि अलिअलि गर्दै मुस्कुराउन थालिन्। आन्टी, हजुरले त खत्रै गर्नुभयो नि, म त रुन मात्र बाँकी थियो। रहिसाको पहिलो वाक्य फुट्यो मामुको एक्टिङ पछि। जस्तो अनएक्सपेक्टेड रहिसा थिइन्, त्यस्तै सिन मामुले क्रिएट गर्नुभएको थियो। जे होस्, यो शिवरात्रि कहिले भुल्ने छैन। मैले केही घण्टा अघि मात्र उसलाई मन पराएको कुरा आफ्नो मनलाई भनिरहेको थिएँ। बेलुका रहिसाले खुलस्त भन्दिन्। फेरि भगवानलाई हेरे, सुटुक्क सुनाइदिएको हो रहिसालाई भनेर। मामुसँग हक गरेर रहिसा छुट्टिन्। झन्डै 9 बजेको थियो उनलाई ड्रप गर्दा। सुकेधाराको 3-4वटा घर भए ठाउँमा पुगेपछि यहीँ उत्रिन्छु भनिन्। सुनसान थियो। केही कुकुरहरू कराइरहेका थिए। उनी बाइकबाट उत्रेर सरासर जाँदै थिइन्। रहिसा भनेर बोलाएँ। हजुर भनेर फर्किन्। म बाइकबाट उत्रेर उनी भए ठाउँमा गएँ। उनी अलिकति नर्भस देखिन्थिन्। आजको दिन मेरो लाइफको one of the best day हो Rahisa, thank you for everything. त्यति भनेर मैले आफ्नो गोजीबाट सानो कागजमा टाँसेर ल्याएको मामुको रातो बिन्दी उसको निधारमा लगाइदिएँ। यसकै कमी थियो, अब पूर्ण देखियो रहिसा। साँच्चै कुर्ता सलवार, हातमा रातो चुरा अनि निधारमा रातै बिन्दी टपक्क टिपेर अहिले नै सधैँको लागि लगिहालौँ जस्तो देखिएकी थिइन्। मैले निधारमा बिन्दी लगाइदिएपछि उनी लजाएर कुदिन्। लड्लाउ, बिस्तारै जाऊ भनेर म आफ्नो बाइकतर्फ आएँ। बाइक स्टार्ट गर्न लाग्दै थिएँ, फेरि रहिसा आइपुगिछिन् मेरो नजिक। मेरो पनि आजको दिन बेस्ट डे नै हो मेरो लाइफको। त्यति भन्दै उनले आफ्नो आँखामा लगाएको गाजल अलिकति औँलाले निकालेर मेरो गालामा लगाइदिन्। हजुरलाई मेरो बाहेक कसैको पनि नजर नलागोस्। अनि मेरो ओठ उनले आफ्नो हातले छोपिन् र त्यही आफ्नो हातमा चुम्बन गरिन् र त्यहाँबाट कुदिन्। बिस्तारै कुद, अँध्यारो छ। त्यति भन्दै म बाइक स्टार्ट गरेर आफ्नो घरतर्फ लागेँ। रातिको चिसो हावा अनि खुलेको आकाश अनि प्रष्ट देखिएका ताराहरू, हर ताराहरूलाई रहिसाको बारेमा सुनाउन मन लागेको थियो। तिमीहरूभन्दा बेसी साइन गर्छिन् मेरो रहिसा भनेर। त्यस्तै नै थिइन् त रहिसा। उनी मेरो जीवनमा आएको कति नै भएको थियो र मेरो एकहोरो बोरिङ लाइफमा एक्साइटमेन्ट भरिदिएकी थिइन्। कुनै मान्छेहरू चिन्नको लागि केही समय पनि नलाग्दो रहेछ। रहिसा र मेरो केसमा त्यही भयो। त्यो सिनामङ्गलको चिया पसलमा भेटेको पहिलो दिन नै हामी क्लिक भएका थियौँ। हाम्रो भाइब्स म्याच भएको थियो। त्यहाँभन्दा ठुलो सिग्नल के हुन्छ र, होइन? राइट मान्छे यही हो भनेर पहिचान गर्न सबैलाई महिनौ लाग्छ भन्ने पनि त छैन नि। घर पुग्दा 9:50 जस्तै भएको थियो। मामु नसुती मलाई कुरेर बस्नु भएको रहेछ। कस्तो लाज लाग्यो मामुलाई देखेर। कहाँ भेटिस बाबु तैँले रहिसालाई? त्यो केटीमा कस्तो अचम्मको चमक छ। उनी एकदम स्पेसल लाग्यो मलाई। मामुले त्यति भनेपछि त झन् मलाई मेरो चोइसप्रति गर्व लागेर आयो। मेरो आँखाले त धोका खाला, तर एउटी आमाको आँखाले त कहिले धोका खाँदैन। सोफामा ढल्किएँ मामुको काखमा टाउको राखेर। उसको आत्मबल हेर त, तेरै आमाको अगाडि तँलाई मन पराउँछु भन्नु त्यस्तो कसले गर्छ? मैले आज तेरो बाबालाई सुनाएको हिजोको कुरा मरिमरि हाँस्दै हुनुहुन्थ्यो। साँच्चै बाबाले के भन्नुभयो मामु? सार्थकले कहिले पनि गलत निर्णय गर्दैन लाइफमा भन्दै हुनुहुन्थ्यो। जे होस्, अति बुझ्ने अनि साथी जस्तो प्यारेन्ट्स पाएको थिएँ मैले। उनी नेवार र म छेत्री हुँदा मेरो घरमा फरक पर्दैन थियो, त्यसमा सियोर थिएँ म, किनकि मामु आफै नेवारकी छोरी हुनुहुन्थ्यो। मेरो बाबा र मामुको इन्टरकास्ट बिहे भएको थियो। मैले आफ्नो प्यारेन्ट्सकै स्टोरीलाई कन्टिन्यू गर्न लागिरहेको थिएँ। आजको दिन बिहान, नयाँ दिन, नयाँ सुरुवात, नयाँ माया अनि मायाले दिएको उत्साह। बिहान उठ्ने बित्तिकै उनलाई 10वटा जति हार्ट सेप्ड इमोजी पठाएँ अनि गुड मर्निङ सनसाइन भनेर म्यासेज पनि। उनको रिप्लाई आउनुको साटो सिधै कल आयो। उनी खुसीले चिच्याएको आवाज सुन्ने आशमा उठाएको थिएँ। उताबाट रहिसाको रुन्चे आवाज आयो। रहिसा, के भयो? किन यस्तो आवाज तिम्रो? सन्चो छैन हो? चिन्ता लागेर सोधिहालेँ। आज बिहानै मैले घरमा हाम्रो बारेमा भनेको मामुले मान्नु नै भएन। बिहे त नेवारसँगै गराउने भनेर गाली पो गर्नुभयो। उनको कुराले मलाई अलिकति पिन्च चाहिँ गर्यो, तर त्यस्तो चकित चाहिँ भइनँ म, किनभने मलाई थाहा थियो एकजनाबाट त्यस्तो हुन सक्ला भनेर। म तयार थिएँ त्यसको लागि। अनि तिमी किन रुन लागेको त? सबैले एउटै तरिकाले कहाँ रियाक्ट गर्नुहुन्छ त? जातको रूढिवादी खाडल अति गहिरो छ कि यसलाई पुर्दै ल्याउन समय लाग्छ। अनि तिमीले चाहिँ किन भनिहाल्या त? नभनेर के गर्नु, लुकाएर राख्नु? हुन पनि हो, जति ढिला गर्यो उति कुरा बिग्रिन्छ। बिहान बिहानै उनको मुड अफ भएको थियो। बिचरी कति एक्साइटेड भएर सुनाएको थिइन् होला उनको मम्मीलाई। म 40 मिनटमा चिया पसलमा आउँछु भनेर फोन राखिन्। हाम्रो समाजमा विकासका टुसाहरू त पलाएका छन्, तर मौलाउन बाँकी नै छन्। हजारौं वर्षदेखि गढिएको जातीय भिन्नतालाई यति सजिलै त कहाँ हटाउन सकिन्थ्यो र? यो एउटा सोच हो अनि यो सोच हरेक नयाँ पिँढीसँगै उदार हुँदै जान्छ। एक दिन अनि एकै रातमा सबै परिवर्तन हुँदैन। उनले भनेको 40 मिनट पुग्नु अघि नै म चिया पसल पुगेँ। म गएर बसेको 10 मिनटपछि उनी आइपुगिन्। सधैँ चम्किलो अनि फुर्तिलो देखिने अनुहार आज नुन नपुगेर सेलाएको जस्तो देखिन्थ्यो। के गर्ने हामी अब? उनको पहिलो प्रश्न यही थियो। मायामा परेपछिको पहिलो दिन त उत्साह अनि उमङ्गका साथ बिताउला भन्ने सोच थियो। परिस्थिति अर्कै आइपर्यो। किन हातिएको तिमी यसरी? मम्मीको कुरा छोड, म तिमीलाई एउटा प्रश्न गर्छु, त्यसको जवाफ देऊ पहिला। ल भन, म प्रति सिरियस छौ तिमी? कस्तो प्रश्न हो यो सार्थक? सिरियस नभएको भए तपाईँको मम्मीको सामु प्रपोजल राख्थे होला।
उनको कुरा पनि सही थियो। त्यसपछि अर्को प्रश्न सोध्ने कुरै थिएन। हामी आफूलाई केही समय दिउँ अनि केही समयपछि म आफै गएर कुरा गर्छु। साँच्चै? अनि तपाईँले कुरा गर्दा पनि मान्नु भएन भने? पोजिटिभ हौ न रहिसा। मेरो नामको पछाडि छेत्री छ, तिम्रो पछाडि श्रेष्ठ। त्यति कुराले हामीलाई एक हुनबाट रोक्न सक्छ र? मेरो मामु बाबाको पनि त इन्टरकास्ट हो नि। वेटर भाइले हाम्रो स्पेसल चिया पनि लिएर आयो। ल यो चिया पिउ अनि सबै टेन्सन दूर गर। यो अनुहारमा मुस्कान ल्याउ त छिटो। तिम्रो मुस्कानको दर्शन नगरी कसरी घर जानु म? तब उनी खिसिक्क हाँसिन्, गुलियो चिया जस्तै मिठो मुस्कान। हाम्रो डेटिङ जाने स्पटहरू त्यस्तो खासै थिएन। त्यही सिनामङ्गलको चिया पसल, कि त मेरो घर कि पशुपति। मैले सामान डेलिभर गर्न जाँदा बेला बेला उनी पनि सँगै जान्थिन् अनि म आफ्नो कम्प्युटरमा बिजी हुँदा उनी मेरो मामुसँग रमाउँथिन्। मामु र उनको बन्डिङ आमा छोरीको जस्तै भइसकेको थियो। सधैँ कहिले आउँछन् रहिसा भनेर सोध्नुहुन्थ्यो मामु। सबै कुरा स्मुथ चलिरहेको थियो। मेरो स्टार्टअपले पनि राम्रो गर्न थालेको थियो। रहिसा र म फेभिकोलले जोडेको भन्दा कडा जोडिएका जोडी भएका थियौँ। त्यस दिन रहिसालाई मामुले खीर बनाएर खुवाउँछु बोला त भन्नुभएकोले बिहानै रहिसालाई कल गरेको थिएँ। सार्थक, अब हामीले भागेर बिहे गर्नु बाहेक केही उपाय छैन। फोन उठेपछि मैले केही बोल्न नपाई रहिसाले यसो भनिन्, के भयो फेरि? सबै ठिकै थियो होइन र? कहिले पनि ठिक थिएन। मम्मीले तिमीलाई नभेट भनेर कस्तो कडा अर्डर दिनुभएको छ। फेरि तनाव। तिमी चिन्ता नगर रहिसा, म बेलुका आएर तिम्रो मम्मीसँग कुरा गर्छु भनेर फोन राखेँ। अब धेरै स्ट्रेस गरेर हुनेवाला केही थिएन। जति सक्दो चाँडो आफ्नो कुराहरू राख्नु नै ठिक सोचे। माया गरेर छोड्नको लागि माया गरेको थिइनँ मैले। मामुलाई सबै कुरा सेयर गरेँ। मामुले म पनि जान्छु भनेपछि म अचम्ममा परेँ। नाइ मामु, तपाईँ यो टेन्सनमा नपर्नु, म आफै मिलाउँछु भनेर सम्झाउँदा पनि मान्नु भएन। डराई डराई भए पनि बेलुका मामुलाई सुकेधारा लिएर गए। लानै पर्यो हैन? के भन्ने होला, के भनेर बुझाउने होला? मनमा अनेकन कुराहरू कुदिरहेका थिए। रहिसालाई अस्ति जहाँ ड्रप गरेको थिएँ त्यहाँ पुगेर कल गरेँ। उनी तुरुन्तै आइपुगिन्। मामुलाई देखेर छक्क पर्दै दर्शन गरिन्। ओ my God, आन्टीलाई किन लिएर आएको तपाईँले? मलाई मार्नुहुन्छ अब मम्मीले भन्न थालिन्। नानु, म आफै आएको। तिमीहरूको प्रब्लम भनेको हाम्रो पनि हो, किनकि हामी एउटा परिवार हो। आत्तिनु पर्दैन, सकारात्मक सोच राख। रहिसाले टाउको हल्लाउँदै हस् भनेर हामीलाई उनको घरतर्फ लिएर गइन्। सँगसँगै टाँसिएका घरहरूमध्येको निलो कलरको घर रहेछ। सरासर माथिल्लो तलामा लिएर गइन्। उनका हात गोडा कामेको म प्रष्ट देख्न सक्थेँ। हालत त मेरो पनि त्यस्तै थियो। बैठक कोठामा लिएर गइन् अनि बस्दै गर्नु भनेर भित्र गइन्। उनी 10 मिनटसम्म भित्रै हराइन्। मेरो मामुको अनुहारमा एक थोपो टेन्सन देखिँदैन थियो। मेरो भने हालत खराब भइसकेको थियो। कुरा गर्छु त भनिहाले, भन्ने चाहिँ के? अनि ठ्याक्कै 10 मिनटपछि रहिसा र उसको मम्मी आउनुभयो। रहिसाले साथमा कोल्ड ड्रिङ्क्स लिएर आएकी थिइन्। मैले उसको मम्मीलाई नमस्ते गरेँ अनि मामुले पनि उठेर नमस्ते गर्नुभयो। अनि रहिसाको मम्मी मामुको नजिकै रहेको बेतको कुर्सीमा गएर बस्नुभयो। रहिसाले लिएर आएको कोल्ड ड्रिङ्क्समा कोक थियो के रे। डरले मेरो आँत सुकेको थियो, त्यही भएर घट घटी पिइदिएँ। त्यतिन्जेलसम्म कसैले एक शब्द पनि बोलेका थिएनौँ। 5 मिनट भइसक्यो, सबैजना चुपचाप। यसरी चुप लागेर बसेर त हुन्न भन्ठानेर मैले बोल्नलाई मुख खोल्न लागेको थिएँ। मेरो मामुले, सार्थक, रहिसा, हामीलाई केही समय दिन्छौ तिमीहरूले भन्नुभयो। एउटी आमाले अर्को आमासँग कुरा गर्न खोज्नु भएको थियो सायद। मामुले त्यति भनेपछि म त्यहाँबाट उठेँ। रहिसाले मलाई उनको घरको छतमा लिएर गइन्। छतमा गएर हामीले एक अर्काको अनुहार पनि राम्ररी हेरेनौँ।
रहिसा आफ्नो नङ टोक्दै थिइन्। म आकाशतिर हेर्दै भगवानसँग प्रार्थना गरिरहेको थिएँ, के चाहिँ हुने हो त आज? के कुरा गरिराख्नु भएको होला त? सुन्न पाए पनि त हुन्थ्यो। हाम्रो जिन्दगीको सवाल जो थियो। रहिसा मेरो नजिकै आइन्। सबै कुरा बिग्रियो भने के हुन्छ? तपाईँले मलाई छोड्नुहुन्छ होला है? छोडिदिनु मलाई, छेत्रीकै छोरी हेर्नु तपाईँ। नर्भस भएर उनी के के बरबराइरहेका थिइन् त्यो उनलाई पनि थाहा थिएन होला। एउटा मान्छेले अर्को मान्छेलाई मन पराएको हो रहिसा, तिमी यस्तो पढे लेखेको मान्छे भएर यस्तो कुरा नगर त। तिमी मेरो डेस्टिनी हौ, बुझ्यौ? चाहे जेसुकै होस् म तिमीलाई छोड्नेवाला छैन। माया गरेको हुँ मैले, ठट्टा गरे होइन नि। रहिसाको छटपटी अझै रोकिएको थिएन। उनले त्यही छतमै 20-25 राउन्ड मारिसकेका थिइन्। म घडी हेरे हेरै थिएँ। 45 मिनटपछि मेरो मामु छतमा आउनुभयो। उहाँको अनुहार न्याउरो थियो। रहिसातिर हेर्दै नहेरी छोरा हिँड जाउँ भनेर बोलाउनु भयो। अनि त्यहाँ एकछिन पनि नबसी सरासर निस्किनुभयो। म रहिसालाई हेर्दै हेर्दै मामुको पछि लागेँ। बैठक कोठामा बस्नुभएको उनको मम्मीलाई नमस्ते गर्दै निस्किएँ। मामुको अनुहार देखेर मैले थाहा पाइसकेको थिएँ कुरा मिलेन भन्ने। रहिसा माथि छतबाट रुँदै हेरिरहेथिन्। चुपचाप केही नबोली बाइक स्टार्ट गरे अनि मामुलाई लिएर घर वापस गएँ। बाटोभरि एक शब्द बोल्नु भएन मामु। घर पुगेर बाइकबाट उत्रिने बित्तिकै केक अर्डर गर है छोरा भनेर माथि जानुभयो। घरमा कसैको जन्मदिन थिएन, न केही फेस्टिभल थियो, फेरि के को लागि केक? चकित हुँदै माथि गएर मामुलाई सोधे, के को लागि केक मामु? अघिसम्म न्याउरो हुनुभएकी मेरी मामु हाँस्न थाल्नुभयो, तेरो र रहिसाको बिहे फिक्स भएकोमा। त्यति सुनेर त मेरो हातबाट हेलमेट खस्यो। मामु, हजुरले कुनै दिन मलाई हार्ट अट्याक नै दिनुहुन्छ के? साँच्चै भन्नु न। हो के छोरा, अहिलेसम्म त मैले तेरो अनुहारमा 12 बजेको हेर्नलाई एक्टिङ पो गरिरहेको थिएँ। अनि फेरि हाँस्न थाल्नुभयो। वाह मामु, हजुरलाई छोएछ यो टिकटकको प्र्याङ्कको व्यथाले। एकाएक मेरो झोक्रिएको अनुहारमा बत्ती बल्यो। अन्धकार देखिएको भविष्य पनि उज्यालो देख्न थाले। रहिसाको मम्मीको सोच चाहिँ के रहेछ भने छेत्री बाहुनहरूले अरू जातको केटी बिहे गरेर लाँदा आफ्नो छोरीलाई हेपेको, कुटेको अनि मारेको सम्मको खबर सुनेर डराउनु भएको रहेछ। आफ्नो सन्तानको माया कसलाई हुँदैन र? अनि मैले मेरो आफ्नै एक्जाम्पल दिएँ, म नेवारकी छोरी छेत्रीसँग बिहे गरेको भनेर। उहाँलाई जातसँग भन्दा पनि अर्को जातका मान्छेले आफ्नै छोरीलाई कस्तो व्यवहार गर्ने हुन् भन्नेको चिन्ता रहेछ। धेरै कुरा भयो हाम्रो। मैले आफ्नै छोरी जसरी रहिसाको कुरा गरेपछि अनि पत्याउनु भयो। मेरो प्यारी मामुले मेरो जिन्दगी मलाई दिनुभएको थियो। मामुको छेउमा गएर आँसु खसाले। यत्रो बुढो भएर रुन लागेको भन्दै जिस्काउन थाल्नुभयो। भोलि तँलाई बोलाउनु भएको छ रहिसाको मम्मीले, तेरो फाइनल इन्टरभ्यू त बाँकी नै छ नि, धेरै खुसी नहु भन्दै अझै जिस्काइराख्नु भएको थियो। एकै दिनमा सबै खाले इमोसनबाट गएको थिएँ म। रहिसाको त झन् खुसीको सीमा थिएन होला। रहिसालाई कल गरेँ। तिमीले मलाई भन्न पर्दैन भनेर कराए पनि। म आफैले विश्वास गर्न सकेको छैन, रियल हो कि होइन भनेर अहिलेसम्म पत्याउन सकेकी छैन। आन्टीले त झन् अघि तर्साएर जानुभयो। अब त खुसी छौ नि? एकदम यति खुसी छु कि अघिबाट हाँस्दै रुँदै गरिरहेछु। भोलि मलाई तिम्रो मम्मीले बोलाउनु भएको रहेछ, भेटेर सँगै हाँस्दै रुनुपर्छ है भनेर फोन राखेँ। मामुले गएर कुरा मिलाइदिनुहुन्छ होला जस्तो लागेको थियो। बिहेको कुरा गरेर आउनु भएछ। त्यो पनि ठिकै थियो। आखिर हामीले एक दिन त बिहे गर्नु नै छ। भोलिपटक म फर्मल सर्ट प्यान्ट कोट लाएर बाबाको गाडी लिएर सुकेधारा गएँ। बाइकमा गएको भए त सर्ट प्यान्टको कलर धुलोले अर्कै बनाउँथ्यो। रहिसा मलाई देखेर बच्चा जस्तो भएकी थिइन्। त माथि जा भनेर रहिसालाई उसको मम्मीले छतमा पठाउनुभयो। कुरा फिक्स नै भएको भए पनि डर चाहिँ हुँदो रहेछ। बाबुले रक्सी खानुहुन्छ, वासा ल्याइदिउँ भन्नुभयो। होइन आन्टी, म त्यस्तो पिउँदिनँ, चिया भए चाहिँ पिउँछु भने। अनि चुरोट पिउन मन भए छतमा जानु है, क्याजुअल तरिकाले भनेर मेरो मन चोर्न खोज्नु भएको थियो। सीआईडी नै हुनुपर्ने खालको मान्छे हुनुहुँदो रहेछ। म साँच्चै नै त्यस्तो केही खाँदिन थिएँ। हजुरले मलाई सिधै सोध्नु भए हुन्छ आन्टी, म त्यस्तो केही पनि खाँदिनँ। तब उहाँ अलिकति मुस्कुराउनु भयो। भोलि तपाईँको घरबाट मेरी छोरी रुँदै रुँदै फर्केर आई भने? त्यस्तो कहिले पनि हुँदैन आन्टी। जस्तो सम्मान म मेरो मामुलाई गर्छु नि, त्यति नै सम्मान रहिसालाई पनि गर्छु। म नेवारी भाषा त बोल्दिनँ आन्टी, तर दुवै संस्कार थाहा छ मलाई। हजुरहरूले रहिसालाई जसरी हुर्काउनु भएको छ नि, त्यति नै गर्न नसके पनि त्योभन्दा कम हुन दिने छैन आन्टी। धेरै कुरा भए त्यस दिन। रहिसाको बाबा उनी सानै छँदा घरबाट निस्किनु भएको आजसम्म फर्केर आउनु भएनछ। उसको मम्मीले बुवाको माया पनि दिएर हुर्काउनु भएको रहेछ। जम्मा एउटै सन्तान, उहाँको डर मैले बुझ्न सक्थेँ। म हजुरको ज्वाइँ हुन खोज्या होइन आन्टी, हजुरको छोरा भएर आउन खोज्या हुँ भन्दा उहाँका आँखा पनि रसाएका थिए। नेवारी र छेत्री दुवै परम्परा अनुसार सानो बिहे गर्ने कुरा भयो। पहिला चाहिँ इन्गेजमेन्ट गर्ने भन्नुभयो उसको मम्मीले। सबै कुरा भइसकेपछि म छतमा गएर रहिसालाई खुसीको खबर सुनाएँ। उनी त यति रोइन् यति रोइन् नि, के भनौँ। रुँदै झ्याप्पै अङ्कमाल गरिन् मलाई। कसको पर्वाह थियो र अब, बिहे जो फिक्स भइसकेका थियो। मेरो मामुले भनेपछि बाबा त सेम पेजमा भइहाल्नुभयो। एक महिना अघि चिया पसलमा देखेको लामो कपाल भएकी ती आँखा मात्र देखिएकी रहिसासँग बाँकी जिन्दगी बिताउन अघि बढेको थिएँ म। एक महिना अघि कसैले कहिले बिहे गर्छस् भनेर सोध्या भए अरू 2-3 वर्षपछि भन्थे होला। तर सही मान्छे सही समयमा भेटेपछि सबै कुरा आफै मिलेर आउँदो रहेछ। अलिअलि चाहिँ आफैले पनि मिलाउनु पर्दो रहेछ। मेरो केही साथी अनि आफन्त र उनको 10-15 जना आफन्त र साथीहरू माझ इन्गेजमेन्ट भयो। मैले लगाइदिएको रातो बिन्दी अनि मैले किनिदिएको चुरा लगाएकी थिइन् रहिसाले। आफ्नो मम्मीको रातो सारी लगाएकी रहेछन्। धपक्कै बलेकी थिइन्। उनीबाट मेरो आँखा हटेकै थिएन। युट्युबका भिडियोहरूमा बेहुलीलाई उसको बुवाले लिएर आउँदै गर्दा बेहुला इमोसनल भएको देख्थे। आज म आफै इमोसनल भएको थिएँ। उनले मात्र थाहा पाउने गरी सुस्काएर I love you भने। मैले उनलाई औँठी लगाइदिँदा उनका आँखा पनि रसाएका थिए। इन्गेजमेन्ट भएको 15 दिनपछिको बिहेको साइत निस्केको थियो। पहिला हाम्रो परम्परा अनि त्यसपछि नेवारी परम्पराबाट बिहे गर्ने निदो भयो। धेरै तडक भडक नगरी बिहे गर्ने, रिसेप्सन नराख्ने, बरु त्यो पैसा दिन दुखीलाई दिने भन्ने रहिसाको निर्णय थियो। मैले उनको निर्णयलाई सहर्ष स्वीकारेँ। अरूको बारेमा सोच्ने यो संसारमा धेरै कम मान्छे हुन्छन्, त्यसमध्ये एउटी रहिसा थिइन्। भोलिपल्टदेखि बिहेको तयारीको लागि व्यस्त भइयो। सानो बिहे गर्ने भन्दा भन्दै पनि किनमेल सजे सजावट त गर्नै पर्ने रहेछ। उनी हरेक दिन म यस्तो सारी लाउने, यस्तो लाउने बिहेको दिन भन्दै सजिएर फोटो पठाउँथिन्। अब भेट्न मिल्दैन है, डाइरेक्ट बिहेको दिन भन्दै जिस्काउँथिन्। बिहे आउन 7 दिन अघिबाट उनको मेसेज आउन छोडेको थियो। साथीहरूसँग रमाइलो गरिरहोलिन् भन्ने सोचेर डिस्टर्ब गरिन। 8, 9, 10 गर्दै 11औं दिनसम्म न उनको कल, टेक्स्ट केही पनि आएन। यस्तो त कहिले नगर्ने मान्छे, जस्तो जे हुँदा पनि एउटा मेसेजसम्म भए पनि गर्थिन्। उनको मम्मीलाई कल गरेँ, लागेन। रहिसालाई कल गर्या गरै गरे, लाग्थ्यो तर काटिहाल्थिन्। रहिसाको बानी त त्यस्तो थिएन। चिन्ता गर्दिन भन्दा भन्दै पनि चिन्ता लाग्न थाल्यो। भेट्न मिल्दैन भनेकी थिइन्, तर 5 दिनसम्म केही खबर नआएपछि अनि त्यसमाथि फोन काटेको काटै गरेपछि के गर्थे मैले? मामुलाई केही पनि नभनी उनको घरतर्फ गएँ। गौशाला नपुग्दै उनको कल आयो। बाइक साइडमा रोकेर फोन उठाएँ। के गरेको रहेछ तिमीले? म पागल भइसकेँ यहाँ। उनी केही बोलिनन्। उनको तर्फबाट पिन ड्रप साइलेन्स थियो। रहिसा, बोल न, के भयो?
म यो बिहे क्यान्सल गर्न चाहन्छु सार्थक। I think मैले मिस्टेक गरेँ यति चाँडो डिसाइड गरेर। त्यति भनेर उनले झ्याप्पै फोन राखिदिन्। गौशालाको ट्राफिक जाममा बजिरहेको गाडीहरूको आवाज अनि म माथि परेको वज्रपात। कोलाहाल मचिएको थियो मेरो दिमाग अनि मुटुमा। एकै पटक कसैले तीरले रोपेको जस्तो गाह्रो भएको थियो। 5 दिन अघिसम्म त सबै ठिकै थियो। उनको उत्साहको सीमा थिएन। म भन्दा बढी एक्साइटेड त उनी थिइन् हाम्रो बिहेको लागि। 5 दिन गायब भइन् अनि अचानक आएर बिहे क्यान्सल गर्छु भनिन्। म त्यसै त बस्नेवाला थिइनँ। मेरो जिन्दगीको सवाल छ। मैले आफूलाई भन्दा बेसी माया गरेको मान्छे हो रहिसा। रहिसाले यस्तो डिसिजन कसरी गर्न सक्छिन्? मसँग बिहे नै गर्न मन नभएको भए इन्गेजमेन्ट गर्न किन राजी भइन्? त्यो गौशालादेखि सुकेधारासम्म यति स्पिडमा बाइक कुदाए नि, बीचमा ट्राफिकले रोक्नको लागि सिट्ठी पनि बजाइरहेको थियो। मैले रोकिनँ। म बतासिएर उनको घर पुगेँ। साँझको 6 बजेको थियो के रे। उनको घर अलिअलि सजिएको थियो। बाइक तल राखेर केही नभनी सरासर माथि गएँ। बैठक कोठामा उनका साथीहरू थिए सायद। कसैलाई पनि वास्ता गरिन। बैठक कोठाकै छेउको भान्सामा उसको मम्मी हुनुहुन्थ्यो। दर्शन गरेँ अनि सिधै छतमा गएँ। बाटोबाटै मैले उनलाई छतमा देखेको थिएँ। के भनेको रहिसा तिमीले? यो जोक हो कि प्र्याङ्क गरेको तिमीले? म उनकै अगाडि गएँ। उनी घोसे मुन्टो लाएर उभिएकी थिइन्। रहिसा, के भयो भन न? 5 दिन अघिसम्म त सबै ठिकै थियो त। मैले हतार गरेछु सार्थक। फुर्सदमा बसेर सोचे, यति हतार गर्नु राम्रो होइन। बिहे त भइसकेका छैन नि, त्यही भएर अहिले क्यान्सल गरेको राम्रो। के भनेको रहिसा यस्तो? पागल भयो तिमी? मेरो सास बढ्न थाल्यो अनि म एक्कासी रुन थालेँ। म तिमीलाई एकदम राम्रोसँग चिन्छु रहिसा। तिमीले मलाई कति माया गर्छौ भन्ने मलाई थाहा छ। के भयो भन न, म फिक्स गर्छु। मैले केही गल्ती गरेँ? म सुधार्छु रहिसा। मैले बिलौना गरेँ, रोएँ, कराएँ, तर रहिसा बोलिनन्। उनको अनुहारमा त एक थोपो चिन्ता पनि देखिएको थिएन। केही नै नभएको जस्तो गरिरहेथिन् उनी। त्यो देखेपछि मलाई झन रिस उठ्यो। मैले उसको हात समातेर उसलाई झकझकाएँ। एउटा रिजन त देऊ रहिसा, मात्र एउटा। साँच्चै सुन्नुहुन्छ रिजन? ल सुन्नु। मलाई तपाईँको अनुहार मन पर्दैन। तपाईँको अनुहार देखे भने मलाई अरू कसैको याद आउँछ। त्यही भएर मेरो बाँकी जिन्दगीको हरेक दिन यो अनुहार हेर्न चाहन्न। त्यस्तो कठोर शब्दको बाण हानेर उनी गइन् त्यहाँबाट। म घुँडा टेकेर त्यही छतमै विचलित भएँ। मलाई उनको मम्मीलाई केही सोध्न र भन्न मन लागेन।